भारतको रक्षा निर्यात गएको आर्थिक वर्षमा 4 अर्ब भन्दा धेरै डलरको नयाँ उचाइमा पुगेको छ। रक्षा मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2024 देखि निर्यातमा 60% भन्दा धेरै वृद्धि भएको हो। यसले भारतलाई दक्षिण एसियामा प्रमुख हतियार उत्पादक र निर्यातकका रूपमा स्थापित गर्ने दिशामा अघि बढाउने देखाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतका रक्षा मन्त्री राजनाथ सिंहले भारत विश्वव्यापी रक्षा उत्पादन केन्द्र बन्ने दिशामा अघि बढिरहेको बताउनुभयो। आर्थिक वर्ष 2025-26 मा रक्षा निर्यात 3 खर्ब 84 अर्ब 24 करोड भारतीय रुपैयाँ अर्थात् 4 अर्ब 15 करोड डलर पुगेको मन्त्रालयले जनाएको छ। सरकारी हतियार कम्पनीहरूले निर्यातको झण्डै 55% उत्पादन गरेको तथा बाँकी निजी कम्पनीहरूको योगदान रहेको बताएको छ। भारतले 100 भन्दा धेरै देशमा रक्षा उपकरण निर्यात गर्दै आएको छ। अमेरिका, फ्रान्स र आर्मेनिया ठूला बजार हुन्। निर्यातमा ढुवानी मिसाइल, डुङ्गा, तोपखाना, राडार प्रणाली, रकेट लन्चर र इलेक्ट्रोनिक कम्पोनेन्टहरू समावेश छन्। तर पनि भारत अझै मुख्य रूपमा हतियारको ठूलो उपभोक्ता हो र विश्वव्यापी रूपमा निर्यातमा पनि अगाडि बढिरहेको छ। यस वर्षको सुरुमा भारतले रक्षा क्षेत्रमा 85 अर्ब डलर वृद्धिको योजना घोषणा गरेको छ। पछिल्लो समय पाकिस्तानसँगको 4 दिने द्वन्द्वपछि भारतले रक्षा खर्च बढाएको छ। स्टकहोम इन्टरनेसनल पिस रिसर्च इन्स्टिच्युटका अनुसार भारतको हतियार खरिद विश्वव्यापी आयातको झण्डै 8%मा सीमित छ, तर बढ्दो निर्यातले देशमा आत्मनिर्भरताको संकेत समेत देखिएको छ।